ढुङ्गाखानी क्रसर उद्योगको मनोमानी, रोशीको बाढीले 700 परिवार घरविहीन। रोशी खोला आसपासमा अवैध रूपमा सञ्चालित ढुङ्गाखानी तथा क्रसर उद्योगका कारण पनौती नगरपालिकाको रोशी बजारमा यस पटक बाढी पहिरोले क्षति गरेको पाइएको छ। ढुङ्गा खानी उद्योगको जथाभावी उत्खनन गर्दा बाढी पहिरोको जोखिम बढ्ने भन्दै स्थानीयले पहिलेदेखि नै ध्यानाकर्षण गराउँदा पनि स्थानीय तहलगत निकायले चासो दिएका छैनन्। लेबाननमा के गर्दैछ इजरायली सेना? इजरायली सेनाले मङ्गलबार गरेको स्थलगत आक्रमणमा ध्वस्त दक्षिण लेबनान क्षेत्र। तस्बिर एपी रासस। लडाकु समूह हेजबुल्लाका सैन्य संरचना ध्वस्त पार्न इजरायल जुनसुकै हदसम्म जान तयार देखिएको छ। इजरायली सेनाका प्रवक्ता डानिएल हगारीले इजरायलले लेबनानमा अतिक्रमण गरेको नभई छापा मारेको टिप्पणी गरेका छन्। ठूलो प्राकृतिक विपत्तिका लागि तयारी पुगेन। काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो प्राकृतिक विपत्ति सामना गर्न सरकारको तयारी नपुगेको स्वीकार गरेका छन्। उनले विपत्तिपछिका उद्धार र खोजीमा देखिएका कमीकमजोरी सच्याउने प्रतिबद्धता पनि जनाएका छन्। सिस्नेरीबाट दुई गर्भवतीको हेलिकप्टरबाट उद्धार। मकवानपुर जिल्लाको सबैभन्दा धेरै प्रभावित क्षेत्र इन्द्रसरोवर गाउँपालिका 3 सिस्नेरीबाट दुई जना गर्भवतीको हेलिकप्टरमार्फत उद्धार गरिएको छ। 3 दिनको प्रयासपछि बुधबार नेपाली सेनाको हेलिकप्टरबाट ललितपुरस्थित पाटन अस्पतालका लागि गर्भवतीलाई पठाइएको हो। बाढी पहिरोले पूर्वाधारमा 21 अर्बको क्षति। बीपी राजमार्ग अन्तर्गत खुर्कोट नेपालथोक खण्डको सुनकोशी गाउँपालिका र कानढुक्री नजिक आइतबार बिहान धस्रिएको सडक। कृषि बाली तथा पशुपन्छीको 6 अर्ब, खानेपानीमा 3.5 अर्ब, ऊर्जामा 4 अर्ब र सिँचाइमा 1 अर्ब क्षतिको अनुमान गरिएको छ। उज्यालोमै नारायणगढ पुग्ने गरी काठमाडौँबाट बस छुटाइने। काठमाडौँबाट छुटेका सवारी साधन उज्यालोमै नारायणघाट पुग्ने गरी यातायात व्यवस्थापन गरिने भएको छ। यातायात व्यवस्थापन विभागका महानिर्देशक राजीव पोखरेलको अध्यक्षतामा मङ्गलबार बसेको सरोकारवाला प्रतिनिधिहरूबीचको छलफलले सवारी साधन छुटेका परिस्थिति हेरी उज्यालो समयमै आफ्नो जिम्मेवारी साधन नारायणघाट पुग्ने गरी समय व्यवस्थापन गर्न यातायात व्यवसायीलाई अनुरोध गर्ने र सुरक्षा निकायले सोही अनुरूप यातायात व्यवस्थापन सहजीकरण गर्नेसहितका 10 बुँदे निर्णय गरेको हो। बाढी पहिरोमा परी अहिलेसम्म 228 जनाको मृत्यु भएको छ। हालैमा बाढी पहिरोमा परी 228 जनाको मृत्यु भएको छ भने 25 जना बेपत्ता छन्। अन्य 258 जना घाइते भएका छन्। बाबर आजमले दिए पाकिस्तानी क्रिकेट टिमको कप्तानबाट राजीनामा। काठमाडौँ। बाबर आजमले पाकिस्तानी क्रिकेट टिमको कप्तानबाट राजीनामा दिएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले राजीनामाको घोषणा गरेका हुन्। उनले परिवार र आफ्नो खेलमा समय दिनका लागि कप्तानबाट राजीनामा दिएका बताएका छन्। हस् त, आजको लागि यति नै। हामीसँग प्रत्यक्ष जोडिनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। साथै बेल नोटिफिकेसन अलमा सेट गर्नुहोला।